प्रभु येशूको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु येशूको। उनी राजाहरूका राजा, उनको चरणमा आऊ आज। उनी राजाहरूका राजा, उनको चरणमा आऊ आज। उनको स्तुति गाऊँ, उनको महिमा गाऊँ, उनको स्तुति गाऊँ, उनको महिमा गाऊँ। संसार उनलाई बचाऊँ। हालेलुया, मिली हामी भजौँ भजन प्रभु येशूको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु येशूको। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ, उनको शरण परौँ। उनमा विश्वास गरौँ, उनको शरण परौँ। पाउँछौँ मुक्ति धर्म विश्वमा। हालेलुया, मिली हामी भजौँ भजन प्रभु येशूको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु येशूको। जाति जातिका मानिस आऊ, प्रभु येशूको गुण गाऊ। जाति जातिका मानिस आऊ, प्रभु येशूको गुण गाऊ। उनले पापी मनमा भर्छन् शान्ति पुरा। उनले पापी मनमा भर्छन् शान्ति पुरा। उनले पापीलाई दिन्छ जीवन। हालेलुया, मिली हामी भजौँ भजन प्रभु येशूको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु येशूको। ईश्वरको राज कहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया।
रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। आमेन, हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिइनेछ, खोज त भेट्टाउनेछ, भट्भटाउ ढोका उघारिनेछ। आमेन, हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया।
नजिक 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 आउँछु तपाईँको, टिकटक टिकटक बनाउनुहोस् मलाई प्रेमले। फेरि आउँछ। नजिक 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 आउँछु तपाईँको, टिकटक टिकटक बनाउनुहोस् मलाई प्रेमले। नजिक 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 अँगाल्नुहोस् मलाई प्रेमले। हृदय झटिसिन्छ पिउन प्रेम तपाईँको, हृदय झटिसिन्छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, हटाउन प्रेम तपाईँको, हटाउन प्रेम तपाईँको। तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्।
हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु। तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन टाल्नुहोस्। तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन टाल्नुहोस्।
तपाईँले आफ्नो मुहार प्रभु हामीप्रति फर्काउनुहोस् प्रभु। हामी तपाईँको नजिक आउन चाहन्छौँ प्रभु, तपाईँको आराधना गर्न चाहन्छौँ, प्रशंसा महिमा प्रभु। तपाईँले यो सबै हाम्रो ग्रहण गर्नुहुन्छ, किनकि तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। सबै कुराको निम्ति धन्यवाद छ प्रभु। सुरुदेखि अन्त्यसम्म प्रभु हाम्रो माझमा रहनुभएको भन्दै माग्छु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
परमेश्वरसँग हिँड्नु भन्ने विषयलाई हामी हेर्नेछौँ। के हो त वास्तवमा परमेश्वरसँग हिँड्नु भनेको चाहिँ, होइन? अनि सायद हामी धेरैचोटि सायद हामी संसारसँग पो हामी हिँडिरहेका छौँ कि, अनि त्यसलाई आफूलाई विचार गरौँ। सायद हामी संसारिक साथीहरूसँग हिँडिरहेका छौँ कि, सायद हामी अनि विश्वासी भए तापनि सायद त्यसले जसले संसारिक सल्लाह दिन्छ, जसले बाइबलभन्दा बाहिरको सल्लाह दिन्छ, ती व्यक्तिहरूसँग पो हामी हिँडिरहेका छौँ कि, या हामी परमेश्वरसँग हिँडिरहेका छौँ? त्यो चाहिँ हामीसँग महत्त्वपूर्ण छ। अनि दिन प्रतिदिन चाहिँ हामी परमेश्वरसँग हिँड्नु चाहिँ महत्त्वपूर्ण छ। अनि हरेक दिन अथवा हरेक बिहान चाहिँ हामी परमेश्वरलाई भेटौँ। अनि हरेक बिहान चाहिँ परमेश्वरलाई भेटेर हामी हरेक दिनलाई हामी सुरु गरौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जसरी अनि हनोक परमेश्वरको साथसाथ हिँडे, हामी उत्पत्ति 5:24 पदलाई हामी पढ्नेछौँ। त्यो यस्तो लेखिएको छ, हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी विलाप भए, किनभने परमेश्वर उनलाई उठाउनु भयो। आमेन। अनि भन्न खोजेको चाहिँ हनोक परमेश्वर सँगसँगै हिँडे। आज हामी चाहिँ कोसँग हिँड्दैछौँ? या हामी परमेश्वरसँग हिँड्दैछौँ या हामी अनि संसारसँग हिँड्दैछौँ? त्यो एकदमै महत्त्वपूर्ण छ। हामी चाहिँ परमेश्वर सँगसँगै हिँडौँ, हामी चाहिँ परमेश्वर सँगसँगै हिँडौँ। यदि परमेश्वरको साथसाथ हिँड्नु भन्नाले चाहिँ अनि बाइबल अनुसार हिँड्नु हो। यदि म परमेश्वरको साथसाथ हिँड्दैछु भने म बाइबललाई पनि पछ्याउँदैछु, म बाइबल अनुसार हिँड्दैछु। यदि बाइबल अनुसार हिँडिरहेको छ भने अनि परमेश्वरसँग हिँडिरहेका छौँ। याद गरौँ, हामी बाइबल अनुसार हिँडिरहेको छौँ कि छैन? के मैले बाइबललाई साँच्चै पालन गरिरहेको छु या मैले बाइबललाई पालन गरिरहेको छैन? हामी आफूलाई विचार गरौँ। अनि बाइबलले के बताउँदछ? जस्तो कि प्रेमको विषयमा बाइबलले बताउँछ कि तिमीहरू एकले अर्कालाई प्रेम गर। पुरुषले भन्नुहुन्छ कि पहिला परमेश्वरलाई प्रेम गर र त्यसपछि आफ्नो छिमेकीलाई आफूले चाहिँ प्रेम गर र योभन्दा ठुलो आज्ञा छैन भन्नुहुन्छ। आमेन। अनि त्यसै कारणले बाइबल के बताउँछ प्रेमको विषयमा अथवा क्षमापनको विषयमा अनि हरेक विषयमा बाइबलले बताउँछ भने अनि त्यो अनुसार चाहिँ हामी हिँड्न जरुरी छ। त्यही अनुसार चाहिँ हिँड्न जरुरी छ। अनि परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ, हामीले यस संसारमा बाइबल दिनुभएको छ, त्यसै गरी हामीलाई पवित्र आत्मा दिनुभएको छ, हामीलाई मण्डली दिनुभएको छ, हामीसँग पास्टर अगुवाहरू दिनुभएको छ। यी अनुसार हामी चलौँ भनेर परमेश्वरले हामीलाई दिनुभएको छ। र हामी चाहिँ को अनुसार हिँडिरहेका छौँ अथवा हामीले कसमाथि विश्वास गरेर हिँडिरहेका छौँ? यदि म बाइबल अनुसार जिउँछु भने या म स्थानीय मण्डली वरपर हुन्छु भने साँच्चै म परमेश्वरसँगै हिँडिरहेको छु। अनि एउटा विश्वासीले अथवा हामीले बुझ्न पर्ने भन्ने कुरा चाहिँ के म स्थानीय मण्डली वरपर रहिरहेको छु? अनि जसरी अनि नोआह पनि परमेश्वरसँग हिँडे। हामी एकचोटि हामी हेर्नु, अनि उत्पत्ति 6:9 पनि हामी पढ्नेछौँ। त्यो यस्तो छ, नोआहको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआह धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। आमेन। जब हामी नोआहको समयमा हेर्छौँ भने चाहिँ अनि सबैजना पापी छन्, अनि आज पनि पापी छन्, तर पनि त्यहाँ विशेष गरी चाहिँ परमेश्वरको दृष्टिमा जुन खराब थियो त्यही कार्यहरू चाहिँ मानिसहरूले गरेका थिए।
अनि परमेश्वरको जन अथवा परमेश्वरका छोराहरूले चाहिँ ती अन्य जाति अनि स्त्रीहरूसँग विवाह गरिरहेका थिए, ती व्यभिचारमा लागिरहेका थिए, ती मूर्ति पूजामा लागिरहेका थिए। यसै कारण परमेश्वरले अनि जल प्रलयद्वारा अनि मानिसहरू नष्ट गर्ने उहाँले निर्णय गर्नुहुन्छ र एकजना मात्र धर्मी व्यक्ति देख्नुहुन्छ कि अनि उहाँ चाहिँ नोआ हुन्। आमेन। अनि नोआ चाहिँ परमेश्वर सँगसँगै हिँड्थे, जसरी नोआ हिँडे, जसरी अब्राहम पनि हिँडे, जसरी हनोक हिँडे, आज तपाईँ र म परमेश्वर सँगसँगै हिँडौँ। अनि जब हामी हिब्रू 11 अध्यायमा हेर्छौँ, त्यहाँ चाहिँ विश्वासको हिरोहरू हामी देख्न सक्दछौँ र ती जति पनि विश्वासको हिरोहरू छन् उनीहरू सबै परमेश्वरको साथसाथै हिँडे। आज हामी चाहिँ कोसँग हिँडिरहेका छौँ, कोसँग हिँडिरहेका छौँ, त्यसले चाहिँ धेरै फरक पार्दछ। हामी परमेश्वरसँग हिँड्यौँ। हामी एकचोटि अनि एफिसी 5:15 पदलाई हामी पढ्नेछौँ। यस्तो लेखिएको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। आमेन। अनि हामी चाहिँ कसरी हिँडिरहेका छौँ, हामी आफूलाई विचार गरौँ। यो पास्टरले अनि तुलना गर्ने, अगुवाले तुलना गर्ने विषय होइन, तर म आफैले विचार गरौँ म चाहिँ कसरी हिँडिरहेको छु अनि म कसरी हिँडिरहेको छु भन्ने कुरा चाहिँ अनि मलाई थाहा हुन्छ र परमेश्वरसँग मात्र थाहा हुन्छ। आमेन। म चाहिँ कसरी हिँडिरहेको छु, यदि म सङ्गति आइरहेको छु, म बाइबल अध्ययन गरिरहेको छु, म प्रार्थना गरिरहेको छु, म हरेक निर्णयमा चाहिँ परमेश्वरलाई अनि सोधेर म निर्णय गरेको छु या परमेश्वरको लक्ष्य नै मेरो लक्ष्य बनाइरहेको छु भने चाहिँ म अवश्य नै परमेश्वरसँग हिँडिरहेको छु। यीभन्दा बाहिरको कुराहरू, म बाइबलभन्दा बाहिरको कुराहरू अनि म प्रार्थना पनि गर्दिनँ, सँगै म सङ्गतिमा पनि भेला हुँदिनँ, या सङ्गतिमा भेला भए तापनि म वचनलाई ध्यानसित सुन्दिनँ, वचनअनुसार म जिउँदिनँ भने चाहिँ मैले वास्तवमा परमेश्वरसँग हिँडिरहेको छैन। अनि हामीले विचार गरौँ कि म चाहिँ परमेश्वरसँग हिँड्छु, हो प्रभु म चाहिँ तपाईँसँग हिँड्न चाहन्छु, मलाई ती शक्ति दिनुहोस्, मलाई ती सामर्थ्य दिनुहोस् अनि हामी प्रार्थना गर्न सक्छौँ। हामी उहाँको नजिक हुन चाहन्छौँ। जसरी एफिसी 5:15 पदले अनि बताएअनुसार अनि म कसरी हिँडिरहेको छु म आफैले विचार गरौँ। अनि जसरी यहाँ लेखिएको छ कि निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। आमेन। अनि बुद्धिमान मानिस कस्तो हुन्छ? जबकि हामी मत्ती 7 अध्यायको 24 पददेखि हामी हेर्छौँ भने त्यहाँ चाहिँ बुद्धिमान मानिस कस्तो हुन्छ? उसले वचन सुन्छ अनि उसले आफ्नो जीवनमा पालन गर्छ। आमेन। अनि हामी चाहिँ अनि वचन सुनेर पालन गर्ने मानिस हौँ, अनि हामी चाहिँ वचन पालन गर्ने मानिस हौँ भने हामी साँच्चै परमेश्वरसँग हिँडिरहेका छौँ। यो चाहिँ महत्त्वपूर्ण छ। आमेन।
सबैलाई जय मसीह। आरामै हुनुहुन्छ नि। र हामी चाहिँ आज चाहिँ एउटा मुख्य विषयमा हेर्छौँ। त्योभन्दा अगाडि चाहिँ जुन जित सरले चाहिँ हामीले जुन कुराहरू बतायो त्यो महत्त्वपूर्ण कुरा छ होइन, हाम्रो हिँडाइ। अनि हामी चाहिँ संसार चाहिँ यति अट्र्याक्सन छ कि संसारले चाहिँ यति हामीलाई लोभ्याउँछ कि उसले चाहिँ हामीलाई यति आकर्षण गर्छ कि संसारले चाहिँ हामीले चाहिँ परमेश्वरको कुराहरूभन्दा पनि त्यो चाहिँ महत्त्वपूर्ण लागेर हामी चाहिँ त्यहाँ संसारसँग हामी पाइला चाल्न थाल्छौँ। अनि तर बाइबलले बताउँदछ नि, बाइबलले बताउँदछ जुन कुराहरू गर्नको निम्ति हामीलाई गाह्रो हुन्छ। अनि बाइबलले चाहिँ बताउँदैन कि तिमीले चाहिँ नराम्रो कुरा, खराब कुरा गर भनेर कहिले पनि बाइबलले बताउँदैन। अनि त्यसैले हामीले चाहिँ जब बाइबल अनुसार जब येशू ख्रीष्टलाई हामी पछ्याउँदछ भने त्यहाँ चाहिँ दुःख, त्यहाँ चाहिँ कठिनहरू होला, तर त्यहाँ चाहिँ के छ त अनन्तसम्मको गन्तव्य छ। अनि संसारमा चाहिँ हामी के पाउँदछौँ भन्दा संसारमा चाहिँ जब हामी पछ्याउँदै जान्छौँ भने संसारमा चाहिँ बाटो फराकिलो हुन्छ सुरुमा, त्यसपछि साँघुरो हुँदै गएर त्यो विनाशमा पुर्याउँछ। तर जब हामी येशू ख्रीष्ट होइन, येशू ख्रीष्टलाई पछ्याउँदै जान्छ भने चाहिँ येशू ख्रीष्टले चाहिँ हामीले स्वर्गसम्म, येशू ख्रीष्टको बाटोले चाहिँ हामीले स्वर्गसम्म अनि अनन्तको बाटोसम्म हामीलाई डोर्याउँदछ। अनि त्यसैले हामीले चाहिँ आफूले आफूले जज गर्ने विषय, हामी कसैले कसैले न्याय गर्ने विषय होइन, आफूले आफूले जज गरौँ कि म चाहिँ संसारको बाटोमा हिँड्दै रहेछु कि म चाहिँ अनन्तको बाटोमा अर्थात् बाइबल अनुसार हिँड्दै रहेछु कि म चाहिँ संसार अनुसार हिँड्दै रहेछ भनेर यो चाहिँ हामीले विचार गर्छौँ। यो चाहिँ महत्त्वपूर्ण सन्देश रहेको थियो, त्यसको लागि धन्यवाद र सुनिदिनु भएको पनि तपाईँहरूलाई पनि धन्यवाद। हामी मत्तीको पुस्तक पल्टाउन सक्छौँ। आज हामी मत्ती 4 अध्याय पल्टाउनेछौँ। मत्ती 4 अध्यायको 18 देखि 20 हामी पढ्नेछौँ। मत्ती 4 अध्यायको 18 देखि 20 यस्तो लेखेको छ। अनि गालिल समुद्रको किनारमा हिँडिरहनुहुँदा येशूले दुई भाइ पत्रुस भनिने सिमोन र उनका दाजु आन्द्रियासलाई समुद्रमा जाल खनिरहेका देख्नुभयो, किनभने उनीहरू मछुवा थिए। अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। अनि तुरुन्तै उनीहरूले आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। आमेन। जब हामी हेर्छ भने यहाँ चाहिँ 18 पदमा चाहिँ भनेको छ कि पत्रुस र उनको दाजु आन्द्रियास चाहिँ मछुवा थिए अनि उनीहरू चाहिँ गालिल समुद्रमा चाहिँ डुङ्गामा चढेर जाल हानिरहेका थिए, डुङ्गामा चढेर जाल हानिराखेका थिए, माछा मार्दै थिए। अनि येशू ख्रीष्ट चाहिँ त्यहाँ जानुहुन्छ अनि येशू ख्रीष्टले उनीहरूलाई भन्नुहुन्छ कि मेरो पछि लाग भनेर। तब उनीहरू तुरुन्तै 20 पद अनुसार चाहिँ सबै कुराहरू, आफ्नो जालहरू अनि आफ्नो सम्पूर्ण पेसाहरू, आफ्नो डुङ्गाहरूलाई छोडेर चाहिँ उनीहरू येशू ख्रीष्टको पछि लागेको हामी पाउन सक्दछौँ। अनि यो येशू ख्रीष्टको पछि लाग्नु भन्ने कुरा चाहिँ एकदम सुन्दर रहेको अनि सुन्दर विशेष पनि रहेको हामी पाउन सक्दछौँ। अनि हामी सबैलाई परमेश्वरले होइन, पत्रुस अनि उनको दाजु आन्द्रियासलाई मात्र होइन, तर हामी सबैलाई चाहिँ परमेश्वरले मेरो पछि लाग भन्नुभएको छ होइन। किनकि बाइबल चाहिँ सबै व्यक्तिको निम्ति चाहिँ उति नै महत्त्वपूर्ण छ। अनि हामी बाइबलले चाहिँ हामी सबैलाई व्यक्तिगत रूपमा बताउँदछ कि येशू ख्रीष्टलाई चाहिँ तपाईँ र मलाई भन्नुभएको छ कि मेरो पछि लाग, अनि हामी येशू ख्रीष्टको पछि लागेका छौँ। आमेन। अनि येशू ख्रीष्टको पछि लागेको कारण, येशू ख्रीष्टलाई पछ्याएको कारण चाहिँ आज हामी यस ठाउँमा उपस्थित भएका छौँ होइन। हामी चाहिँ यसरी भेला भएका छौँ, हामी यतिजना छौँ अनि हाम्रो कतिजना व्यक्तिहरू हुनुहुन्छ जो उपस्थित हुन सक्नुभएको छैन। अनि उहाँहरूलाई पनि परमेश्वरले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभएको छ कि मेरो पछि लाग। अनि हामीले चाहिँ यहाँ उपस्थित भएकाहरू हामी जतिजना पनि छौँ, हामी चाहिँ येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू, हामीले चाहिँ येशू ख्रीष्टलाई पछ्याएका छौँ। अनि त्यसपछि हामी हेर्छौँ भने जसरी हामीले येशू ख्रीष्टलाई पछ्यायौँ, चेलाहरूले येशू ख्रीष्टलाई पछ्याए, त्यसरी नै हामीले पनि येशू ख्रीष्टलाई पछ्याएका छौँ। अनि मत्ती 4:19 मेरो पछि लाग भन्ने जुन विशेष कुरा, जुन थिम थियो, अनि त्यसको निम्ति चाहिँ मैले सुनेको अनुसार चाहिँ र मैले बुझेको अनुसार चाहिँ मत्ती 4:19 मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु भनेर येशू ख्रीष्टले जब पत्रुस र आन्द्रियासलाई भन्नुभएको छ, अनि त्यहाँ चाहिँ ग्रिकमा चाहिँ एक्लो थियो भन्ने शब्द प्रयोग गरेको छ होइन। किनकि नयाँ करार जति छ मत्तीदेखि प्रकाशसम्मको त्यो चाहिँ ग्रिक भाषामा लेखिएको कारण हामीले ग्रिक सबैभन्दा पहिलो बाइबल अर्थात् लेखिएको बाइबल भाषामा हामी हेर्छौँ भने चाहिँ ग्रिक भाषामा हेर्छौँ भने चाहिँ त्यहाँ एक्लो थियो भन्ने शब्द प्रयोग गरिएको छ नि, जसको साधारण अर्थ हुन्छ कि चेला भएर होइन, येशू ख्रीष्टको चेला भएर म ख्रीष्टको कार्यमा सहमत हुन्छु अथवा म ख्रीष्टको कार्यमा चाहिँ उहाँको चेला भएर सहमत हुन्छु भन्ने हो। अनि यहाँ चाहिँ एक्लो थियो भन्ने शब्द प्रयोग गरेको छ, अनि जसको साधारण अर्थ भनेको चाहिँ येशू ख्रीष्टको चेला भएर होइन, ख्रीष्टको चेला भएर चाहिँ येशू ख्रीष्टको कार्यमा सहमति हुनु र त्यहाँ चाहिँ उपलब्ध हुनु। जसरी येशू ख्रीष्टको चेलाहरू पनि त्यहाँ उपलब्ध भयो अनि उनीहरू चाहिँ येशू ख्रीष्टको पछि लागेको हामी पाउन सक्दछौँ। उनीहरूले आफ्नो जालहरू, आफ्नो डुङ्गाहरू अनि आफ्नो पेसाहरूलाई छोडे। अनि हामीले पनि आज हाम्रो कामहरूलाई छोडेका छौँ होइन। हामीले चाहिँ आज हाम्रो कामहरूलाई छोडेका छौँ। शनिबार हामीले हप्तैभरि हामीलाई चाहिँ कामहरू हुन्छ अनि हामीले शनिबार छुट्टी मिल्छ, कति हाम्रो शनिबार छुट्टी मिल्छ अनि शनिबार चाहिँ हामीलाई रेस्ट गर्न मन लाग्छ, तर हामीले चाहिँ त्यो रेस्टलाई छोडेर आज चाहिँ हामी यस ठाउँमा परमेश्वरको वचन सुन्नको निम्ति आएका छौँ। अनि त्यसै गरी नयाँ नयाँ फिल्महरू पनि रिलिज भइराखेको हुन्छ होइन। अनि शनिबारको दिनमा चाहिँ अलि टिकट पनि सस्तो हुन्छ। अनि त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ कति फिल्म हेर्न जान मन लागिरहेको हुन्छ, तर हामीले चाहिँ त्यो फिल्म हेर्न छोडेर चाहिँ आज वचन सुन्नको निम्ति आएका छौँ। अनि त्यसै गरी अन्य धेरै कुराहरू हामीले घुम्न जान मन लाग्छ, हामी घुम्न गए जान मन लाग्छ। अनि हामीले चाहिँ आफ्नो इच्छालाई, आफ्नो स्वइच्छालाई चाहिँ हामीले त्यागेर चाहिँ आज हामी परमेश्वरको वचन सुन्नको निम्ति यस ठाउँमा भेला भएका छौँ। अनि धेरै व्यक्तिहरू हुनुहुन्छ जहाँ उपस्थित भएका छैन, उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत आवाजहरूलाई अनि संसारको आवाजहरूलाई चाहिँ उहाँहरूले सुनेर चाहिँ आज यस ठाउँमा मण्डली आउनुभएको छैन, अथवा आफ्नो विभिन्न कारणहरूले होइन, आफ्नो व्यक्तिगत समस्याहरूको कारणले चाहिँ आज सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन। तर हामी जो जति छौँ हामी चाहिँ हाम्रो सबै कुराहरू छोडेर, जसरी चेलाहरूले छोडे आफ्नो जाल, आफ्नो पेसालाई उनीहरूले छोडे, त्यसरी छोडेर येशू ख्रीष्टको पछि लागे, त्यसरी नै हामी पनि सबै कुराहरू त्यागेर चाहिँ हामी येशू ख्रीष्टको पछि लागेका छौँ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा रहेको हामी पाउन सक्दछौँ। अनि हामी पनि येशू ख्रीष्ट जसरी हामीले येशू ख्रीष्टले चाहिँ जसरी चेलाहरूलाई बोलाउनु भयो, त्यसरी नै हामीले पनि येशू ख्रीष्टले बोलाउनु भएको छ होइन। अनि हामीले चाहिँ येशू ख्रीष्टको आवाजलाई सुनेर उहाँको पछि लागेका छौँ। अनि येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ धेरै मानिसहरूले भन्छन् कि जब येशू ख्रीष्टमा विश्वास गर्छ भने, जब क्रिस्चियन धर्ममा म जान्छु भने परिवारमा चाहिँ मेलमिलाप आउँछ, सुख शान्ति आउँछ, समृद्धि आउँछ, यस्तै कुराहरू भन्छ होइन, राम्रो हुन्छ भनेर मानिसहरूले बताउँदछ। तर म चाहिँ त्यो कुराहरूमा विश्वास गर्दिनँ। तर म चाहिँ यो कुरामा विश्वास गर्छु कि यदि कसैले येशू ख्रीष्टलाई पछ्याउने निर्णय गर्दछ भने, येशू ख्रीष्टलाई यसले पछ्याउँदा गर्छ, पछ्याउने निर्णय गर्दछ भने उसले चाहिँ दुःखलाई रोज्दछ होइन। जसरी येशू ख्रीष्टलाई पछ्याउनु चाहिँ दुःखलाई अँगाल्नु जस्तो हो होइन। येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ दुःखलाई अँगाल्नु जस्तो। अनि चेलाहरूको जीवनमा जब हामी हेर्छौँ भने येशू ख्रीष्टको 12जना चेला अर्थात् 11जना मात्र हामी लियौँ। अनि 11जना चेलाहरू चाहिँ जब येशू ख्रीष्ट उनीहरूले चाहिँ आफ्नो सबै कुराहरू त्यागेर नि मत्तीले आफ्नो कर उठाउने पेसा त्यागे, अनि त्यसपछि पत्रुस अनि आन्द्रियास अनि त्यसरी नै अरू व्यक्तिहरूले पनि आफ्नो सम्पूर्ण कुराहरू त्यागेर चाहिँ येशू ख्रीष्टको पछि लागे। जब येशू ख्रीष्टले मेरो पछि लाग भन्नुहुन्छ अनि उनीहरूले चाहिँ येशू ख्रीष्टको पछि लागे। अनि उनीहरूले चाहिँ येशू ख्रीष्टको पछि लाग्दै चेलाको रूपमा चाहिँ उनीहरू येशू ख्रीष्टको कार्यमा सहमति भएर चाहिँ उनीहरूले येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ जीवनमा चाहिँ सुख शान्ति समृद्धि आएको हामी पाउन सक्दैनौँ चेलाहरूको जीवनमा। तर उनीहरूको जीवनमा चाहिँ झन् कष्टहरू आएको हामी पाउन सक्दछौँ। अनि येशू ख्रीष्टलाई चाहिँ उनीहरूलाई पनि मार्न खोजिएको, ढुङ्गाले हानिएको अनि विभिन्न सतावटहरू दिएको हामी पाउन सक्दछौँ चेलाहरूलाई। अनि अन्तिममा गएर चेलाहरू आफ्नो मृत्युले मर्दैनन्। उनीहरू चाहिँ चेलाहरू चाहिँ के गर्छन् भन्दाखेरि धेरै चेलाहरू, कुनै पनि चेलाहरू चाहिँ आफ्नो मृत्यु आफ्नै स्वाभाविक मृत्युले मर्दैनन्, बुढो भएर मर्दैनन्। तर उनीहरू चाहिँ येशू ख्रीष्टलाई पछ्याएको कारण चाहिँ उनीहरूलाई चाहिँ शत्रुले अर्थात् अरू मानिसहरूले चाहिँ उनीहरूको हत्या गरेको हामी पाउन सक्दछौँ। पावललाई घाँटी काटेर मारिन्छ, अनि पत्रुसलाई उल्टो क्रुसमा टाँगेर मारिन्छ, यूहन्नालाई तेलमा फ्राई गर्छ, तर पनि केही हुँदैन यूहन्नालाई, किनकि येशू ख्रीष्टको कार्य अझै उनको जीवनबाट पुरा भएको थिएन अनि अझै बाँकी थियो येशू ख्रीष्टको कार्य हुन। अनि उनलाई चाहिँ अन्तिममा हामी प्रकाशको पुस्तकमा गएर हेर्छौँ भने त्यहाँ चाहिँ पत्मोस टापुमा लगेर राखेको थियो, जहाँ चाहिँ पागल मानिसहरूलाई लगेर राखिन्थ्यो। अनि जहाँबाट चाहिँ मानिसहरू चाहिँ मर्थे, त्यहाँबाट झऱ्यो भने चाहिँ मानिसहरू मर्थे। त्यो चाहिँ त्यस्तो ठाउँमा लगेर उनलाई राखिन्छ, किनकि उनलाई चाहिँ धेरै पटक आगोमा हालिए अनि त्यसपछि तातो तेलमा हालिए, तर पनि उनको मृत्यु हुँदैन। त्यस कारण अनि चेलाहरूको जीवनमा हामी हेर्छौँ भने चाहिँ उनीहरूले जब येशू ख्रीष्टलाई पछ्याउने निर्णय गरे, येशू ख्रीष्टलाई सम्पूर्ण कुराहरू येशू ख्रीष्टको पछि लागे, सम्पूर्ण कुराहरू त्यागेर, तब उनीहरूको जीवनमा चाहिँ हामीले समृद्धि भएको, सुख अनि अझ राम्रो जीवन आएको हामी पाउन सक्दैनौँ। तर उनीहरूको जीवनमा चाहिँ झन् अझ दुःख आएको हामी पाउन सक्दछौँ। जसरी येशू ख्रीष्ट पनि परमेश्वर हुनुभएर होइन, संसारको, स्वर्गको, पृथ्वीको अनि सबै कुराहरूको मालिक भएर पनि यस संसारमा चाहिँ तपाईँ मेरो पापको निम्ति चाहिँ जसरी येशू ख्रीष्ट पनि दुःख उठाउनको निम्ति यस संसारमा आउनुभयो अनि उहाँले दुःखको जीवन जिउनुभयो अनि अन्तिममा गएर तपाईँ र मेरो पापको निम्ति एउटा बिना क्राइम अथवा बिना गलत, बिना गल्ती बिना नै उहाँलाई क्रुसमा लगेर टाँगिन्छ। जुन बेलामा चाहिँ गलत गर्ने, खराब काम गर्ने मानिसहरूलाई चाहिँ क्रुसमा लगेर टाँगिन्छ, त्यही क्रुसमा येशू ख्रीष्टलाई टाँगिन्छ। त्यो चाहिँ तपाईँ र मेरो पापको निम्ति थियो। अनि त्यहाँ चाहिँ धेरै पीडाहरू सहेको हामी पाउन सक्दछौँ। अनि वास्तवमै येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ येशू ख्रीष्टले जसरी दुःख भोग्नुभयो त्यसरी नै हामीले पनि येशू ख्रीष्टसँगै दुःख भोग्नु अनि उहाँको दुःखमा हामी सहमति हुनु हो। अनि त्यसैले यो चाहिँ महत्त्वपूर्ण कुरा छ कि हामीले चाहिँ येशू ख्रीष्टलाई पछ्याउँदैछौँ अनि हाम्रो जीवनमा चाहिँ धेरै कष्ट अनि धेरै दुःख कष्टहरू छन्। हामीले जब येशू ख्रीष्टलाई हामीले पछ्याउने निर्णय गऱ्यौँ अनि तब हाम्रो जीवनमा चाहिँ हामीले सोचेको जस्तो धेरै कुराहरू राम्रो भएको छैन होइन। शारीरिक रूपमा हेर्छौँ भने अथवा हाम्रो आर्थिक कुराहरूमा अर्थात् हाम्रो आवश्यकताहरूमा हेर्छौँ भने, हाम्रो समस्याहरूमा हेर्छौँ भने, हाम्रो परिस्थितिहरूमा हेर्छौँ भने चाहिँ जब मैले येशू ख्रीष्टलाई पछ्याउने निर्णय गरेँ तब सबै कुराहरू राम्रो भएको पाउन सक्दैन होइन। हामी चाहिँ सबै कुरा राम्रो भएको पाउन सक्दैन, तर मैले चाहिँ दुःख उठाउनु परेको हामी पाउन सक्दछौँ। अनि वास्तवमा दुःख उठाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि वास्तवमै हामीले चाहिँ जब दुःख उठाइराखेका छौँ यसरी येशू ख्रीष्टको पछि लागेर, तर हामीले चाहिँ त्यहाँ स्वतन्त्रता अनि त्यो दुःख कष्टको साथसाथमा वचनको शक्ति अनि येशू ख्रीष्टलाई चाहिँ हामीले देखिराखेका छौँ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कि मैले चाहिँ येशू ख्रीष्टलाई पछ्याउँदैछु, तर मैले चाहिँ के गरिराखेको छैन, स्वतन्त्र अनुभव गरिराखेको छैन, मैले चाहिँ दुःखको त्यो कष्टमा येशू ख्रीष्टलाई देखिराखेको छैन भने त्यो चाहिँ विचार गर्नुहोस् कि त्यो चाहिँ मैले मेरो शरीर अनुसार येशू ख्रीष्टलाई पछ्याउँदैछु, मेरो आत्मा अनुसार होइन। मैले चाहिँ आफ्नै सोचद्वारा चाहिँ मैले येशू ख्रीष्टलाई पछ्याइराखेको छु। अनि जब हामीले सुनेका थियौँ हाम्रो पास्टर पवनद्वारा कि जब हामीले चाहिँ येशू ख्रीष्टलाई हाम्रो शरीरद्वारा पछ्याउँदछौँ भने हामी केही समय यति जोसिलो हुन्छौँ कि हामी चाहिँ हरेक कुराहरूमा येशू ख्रीष्टको कार्य गर्ने कुराहरूमा भनेपछि प्रार्थना गर्ने कुराहरूमा होस्, वचन सुन्ने कुराहरूमा होस्, अन्य कुराहरू जति पनि कुराहरू होस्, ती कुराहरूमा चाहिँ हामी के हुन्छौँ त, यति जोसिलो रूपमा सहमति हुन्छ र तर एक दिन गएर चाहिँ हामी यस्तो हुन्छ कि हामी चाहिँ पुरै रूपमा थकित हुन्छौँ, पुरै रूपमा थकित हुन्छौँ कि म चाहिँ अब कुनै पनि कार्य येशू ख्रीष्टलाई पछ्याउन सक्दिनँ भनेर चाहिँ हामीले हार खान्छौँ। अनि वास्तवमै बाइबलले नै बताउँदछ कि तपाईँ र मेरो शरीर चाहिँ कमजोर छ, अनि वास्तवमै शरीर अनुसार येशू ख्रीष्टलाई पछ्याउँदछ भने हामी चाहिँ एक दिन त्यस्तै हुन्छ, हामी चाहिँ थाक्छौँ अनि हामी चाहिँ लड्छौँ, तर हामी आत्मा अनुसार येशू ख्रीष्टलाई पछ्याइराखेका छौँ भने हामीले चाहिँ त्यो समस्या परिस्थितिहरूको बिचमा पनि स्वतन्त्रता अनि स्वतन्त्र अनि त्यो समस्याहरूको बिचमा पनि वचनको शक्ति र येशू ख्रीष्टलाई चाहिँ हामीले अनुभव गरिराखेका हुन्छौँ, जसले चाहिँ हामीभित्र चाहिँ एउटा सन्तुष्टपना अनि एउटा आशा दिइराखेको हुँदछ। अनि यो चाहिँ महत्त्वपूर्ण अनि विशेष कुरा रहेको हामी पाउन सक्दछौँ। अनि येशू ख्रीष्टलाई चाहिँ जब विश्वास साथ होइन, हाम्रो परिस्थितिहरूमा पनि विश्वास साथ जब पछ्याउँदछ भने परमेश्वरले चाहिँ त्यहाँ हाम्रो निम्ति महान कुरा राखिदिनु भएको छ। अनि मेरो जीवनमा हालसालै घटेको घटना र मैले उता पनि भनेको थिएँ, मेरो जीवनमा जब म यहाँ 2 हप्ता अगाडि जब यहाँको सङ्गति सिद्धाएँ अनि नयाँ वर्ष थियो, त्यो 1 गते थियो, अनि जब यहाँको सङ्गति सकाएर गएँ अनि मलाई चाहिँ बेलुका चाहिँ हामी जित र मलाई चाहिँ पास्टर शङ्करले चाहिँ इन्भाइट गर्नुभएको थियो, किनकि उहाँहरूको फ्यामिलीहरू पनि आउनुभएको रहेछ, सबै फ्यामिलीहरू आउनुभएको रहेछ। अनि सँगै त्यहाँ चाहिँ एउटा भोज पार्टी जस्तो रहेछ, अनि हामीलाई पनि बोलाउनु भएको थियो। अनि त्यहाँ चाहिँ सहमति भएका थियो, अनि हामीले चाहिँ खाए धेरै कुराहरू। अनि जित सरलाई चाहिँ केही भएन, मलाई चाहिँ एकदम त्यो डाइजेस्ट हुन सकेन क्या, मलाई चाहिँ पच्न सकेन, जसको कारणले चाहिँ एकदम गाह्रो भइरहेको थियो। मलाई दिउँसो चाहिँ मलाई केही हुँदैन थियो, राति चाहिँ मलाई एकदम गाह्रो हुँदथ्यो, जसद्वारा म एक रात चाहिँ अलिअलि मात्र सुतेको थियो, 2 रात म सुतेकै थिएन। अनि र बुधबार चाहिँ कन्फरेन्स जानुपर्ने थियो, हाम्रो नाइट बस थियो, मलाई नाइटमै प्रब्लम थियो। अनि त्यसका कारणले गर्दाखेरि म के गर्नु के गर्नु, यता जेसुकै गर्दा पनि भएको छैन, होइन, ठिक भएको छैन मेरो स्वास्थ्य। अनि के गर्नु के गर्नु भइरहेको थियो मलाई चाहिँ। अनि मैले धेरै व्यक्तिहरूसँग पनि सल्लाह लिएँ, अनि कतिपय व्यक्तिले भन्नुभयो कि तिमीलाई गाह्रो भइराखेको छ भने, यस्तो प्रब्लम छ भने तिमी नजाँदा नै राम्रो हुन्छ भनेर पनि सल्लाह दिनुभयो। अनि मैले एकचोटि आफूले आफूलाई विचार गरेँ कि सबैजना स्टुडेन्टहरू होइन, हामी स्टुडेन्टहरू अनि सँगै अगुवाहरू धेरै पूर्व पश्चिमदेखि भेला हुँदैछ, अनि हामी स्टुडेन्टहरू पनि सबै जाँदैछ, अनि म एक्लै त्यहाँ नजाँदा चाहिँ अलिक नराम्रो पनि देखिन्छ। र वास्तवमै परमेश्वरले चाहिँ यदि त्यहाँ कन्फरेन्स छ, यदि परमेश्वरले कन्फरेन्स राखिदिनु भएको छ नि त्यहाँ नजानु त परमेश्वरको इच्छा हुँदैन नि त। त्यही भएर मैले चाहिँ जसरी भए पनि परमेश्वरको इच्छा छ भने म जान्छु, अनि र गएँ भने परमेश्वरको इच्छा छ भने मलाई चाहिँ केही हुँदैन भन्ने विश्वासका साथ गएँ। अनि जसले येशू ख्रीष्टलाई पछ्याएँ भनौँ होइन, येशू ख्रीष्टलाई जब मैले पछ्याएँ म गएँ होइन, तब म गइसकेपछि चाहिँ मैले विश्वास गरेको थिएँ येशू ख्रीष्टमा, अनि उहाँले चाहिँ मलाई सुरक्षित साथ पुर्याउनु भयो कि मलाई चाहिँ जस्तो चाहिँ एक रात अगाडि मात्र भएको थियो त्यो चाहिँ फेरि दोहोरिएन नि। जस्तो म चाहिँ एउटा स्वस्थ व्यक्तिको रूपमा, स्वस्थ व्यक्ति चाहिँ उता पुगेँ। अनि मलाई चाहिँ पुगिसकेपछि पनि जब दमकमा पुगेँ, झापाको दमकमा, त्यहाँबाट उकालो चढ्दाखेरि चाहिँ मलाई यस्तो गाह्रो लाग्यो कि यस्तो ठाउँमा किन आएछु म, यस्तो ठाउँमा किन आएछु। अनि उकालो चढ्दै गर्दा बाटो पनि एकदम अफरोड थियो अनि एकदम अप्ठ्यारो थियो। अनि दिउँसै लगभग 4-5 बजेको थियो। अनि बाटो बादल लागेर हुस्सु लागेर बाटो अनि 1 मिटर अगाडि पनि देख्दैन थियो, त्यस्तो बाटो थियो। अनि अर्को गाडी आएर हानिदिन्छ कि जस्तो डर लाग्यो। यस्तो यस्तो अवस्थामा गयो भने मलाई चाहिँ यस्तो लाग्यो कि म त नआएको भए पनि राम्रो हुन्थ्यो जस्तो लाग्यो। अनि जब पुगिसकेपछि सबै होइन पश्चिमदेखि पूर्वसम्मको जब पास्टर मिसनरीहरूलाई परमेश्वरको दासहरूलाई भेटेँ, अनि सबैसँग एकअर्काको कुराहरू सेयर गर्दै गर्दा चाहिँ यस्तो अनुभव भयो कि मैले चाहिँ महान कुरालाई झन्डै छुट्याएछु होइन, मैले चाहिँ महान कुरालाई झन्डै छुट्याएछु भनेर। अनि त्यसपछि वचनहरू सुन्दै गर्दाखेरि त मैले झन् यति महसुस गरेँ कि म चाहिँ स्वर्गमै छु कि के जस्तो पनि महसुस गरेँ। अनि त्यसैले चाहिँ हामीले चाहिँ शरीरले चाहिँ हामीले भन्छ कि तिमी चाहिँ कमजोर छौ, अस्वस्थ छौ। यदि शरीरलाई हामी हेर्छौँ भने शरीरले चाहिँ हामीले जहिले पनि परमेश्वरको कुराहरू गर्नुदेखि चाहिँ अवरोध गर्छ। तर हामी येशू ख्रीष्टमा विश्वास गरेर जब अगाडि बढ्छौँ भने येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति कार्य गर्नुहुन्छ र हामीलाई चाहिँ महान ठाउँमा हामीलाई लानुहुन्छ। अनि मलाई चाहिँ त्यो वचन सुन्दै गर्दाखेरि चाहिँ यस्तो उडिरहेको छु जस्तो पनि फिल भएको थियो होइन, किनकि त्यो परमेश्वरको दासहरूले चाहिँ त्यसरी परमेश्वरको वचनलाई चाहिँ बोल्नु भएको थियो। अनि त्यो चाहिँ अति सुन्दर थियो। अनि र हामीले पनि येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि चाहिँ हामीले कुनै पनि शङ्का बिना नै हामी येशू ख्रीष्टलाई पछ्याउन सक्छौँ है। येशू ख्रीष्टलाई हाम्रो शरीरमा जेसुकै होस् तर हामीले चाहिँ सङ्कट किन नहोस् तर हामीले चाहिँ येशू ख्रीष्टलाई पछ्याउन सक्छौँ। अनि हाम्रो जीवनमा परिस्थितिहरूको बिचमा पनि हामीले येशू ख्रीष्टलाई जब पछ्याउँदै हिँड्छ भने चाहिँ परमेश्वरले हामीद्वारा एउटा महान कुरा अनि हाम्रो परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ महान कुराहरू चाहिँ दिनुहुन्छ। परमेश्वरले होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेको हामीले पाउन सक्दछौँ। अनि अर्को कुरा भनेको चाहिँ जब हामीले येशू ख्रीष्टलाई पछ्याउने निर्णय गर्छौँ अनि येशू ख्रीष्टलाई पछ्याउँछौँ भने चाहिँ हामीले चाहिँ कहिल्यै पनि येशू ख्रीष्टलाई पछ्याएको कारण चाहिँ आफूले आफूलाई पछुतो गर्नु पर्दैन। मैले चाहिँ येशू ख्रीष्टलाई पछ्याएर के गरेको छु, मिस्टेक गरेको छु, मैले येशू ख्रीष्टलाई पछ्याउन नहुने थियो तर मैले पछ्याएँ भनेर चाहिँ हामीले कहिल्यै पनि पछुतो गर्दैन येशू ख्रीष्टको पछि लाग्दै गर्दाखेरि। तर येशू ख्रीष्टको पछि लाग्न छोडेर हामी संसारको पछि लाग्न छोड्यो भने चाहिँ हामीले चाहिँ त्यहाँ पछुतो गर्ने कारण पाउँछौँ, किनकि संसारमा चाहिँ पछुतो गर्ने कारण छ। जसरी यहुदा इस्करियोतलाई हेर्छौँ भने 12 जना येशू ख्रीष्टको चेलामध्ये एकजना चेला जो यहुदा इस्करियोत थिए, उनले चाहिँ जब येशू ख्रीष्टलाई चाहिँ संसारको आवाजलाई सुनेर चाहिँ संसारको पाइलालाई पछ्याएर चाहिँ यहुदा इस्करियोतले पैसाको निम्ति येशू ख्रीष्ट जस्तो व्यक्तिलाई बेचिदिन्छ, जसले चाहिँ महान कार्यहरू गर्नुभएको थियो, जो चाहिँ मानिसहरूको संसारको पाप उठाउनको निम्ति आउनुभएको थियो, त्यो व्यक्तिलाई चाहिँ यहुदा इस्करियोतले पैसामा बेचिदिएको हामी पाउन सक्दछौँ। अनि उनले चाहिँ संसारको पाइलालाई पछ्याए, जस कारण उनले जब येशू ख्रीष्टमाथि दण्ड आएपर्छ, क्रुसको दण्ड आएपर्छ, तब त्यसलाई देखेर चाहिँ यहुदा इस्करियोत गएर पछुताउँछ कि मैले चाहिँ त्यस्तो महान व्यक्तिलाई जो संसारमा मैले अझसम्म देखेको पनि छैन र सुनेको पनि छैन, त्यस्तो व्यक्तिले चाहिँ पैसाको कारण, पैसाको निम्ति चाहिँ मैले बेचिदिएँ भने उसले आफूले आफूले पछुतो गर्छ। अनि त्यसपछि पछुतो गर्छ अनि उसले गएर आफूले आत्महत्या गरेको हामी पाउन सक्दछौँ। यहुदा इस्करियोत रिटर्न आउन सक्थ्यो कि मैले चाहिँ पाप गल्ती गरेँ तर प्रभु मलाई क्षमा गर्नुहोस् भनेको भए येशू ख्रीष्टले उसलाई तुरुन्तै फेरि आफ्नो 12 चेलाहरूको रूपमा राख्नुहुन्थ्यो। तर उसले चाहिँ पछुतो गरे तर पश्चाताप गरेन, जसको कारण ऊ आज नरकमा छ। अनि हामी चाहिँ हामीबाट पनि धेरै पटक विफल हुन्छ, हामी पनि लड्छौँ। क्रिस्चियनिटीको जुन दौड छ, जुन पाइला छ, त्यो चाहिँ हामी लड्नुमा चाहिँ हार हुँदैन क्या, हामी चाहिँ लड्नुमा हार हुँदैन, तर नउठ्नुमा चाहिँ हार हुन्छ होइन। हामी चाहिँ लडिरहन्छौँ तर हामी उठिराख्छौँ। जसरी हामी पत्रुसलाई हेर्छौँ भने यहाँ पनि पत्रुसलाई नै सुरुमा परमेश्वरले बोलाउनुहुन्छ नि। पत्रुस धेरै पटक विफल भयो तर उनी कहिले पनि लडेको लडे भने, तर उनी चाहिँ पश्चातापका साथ उनी फर्किरहेर येशू ख्रीष्टले चाहिँ उनलाई क्षमा गरिराख्नु भयो अनि उसलाई चाहिँ आफ्नो 12 प्रेरितमध्ये एकजना प्रेरितमा राख्नुभयो र उनलाई चाहिँ आफ्नो बोलावटमा बोलाउनु भएको हामी पाउन सक्दछौँ। अनि त्यसैले हामीले जब येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि चाहिँ हामीले कहिले पनि यो महसुस गर्दैनौँ कि मैले चाहिँ येशू ख्रीष्टलाई पछ्याएर मिस्टेक गरेको छु भने हामीले पछुताउन आवश्यक पर्दैन। तर संसारको पाइलाहरूलाई, संसारको कुराहरूलाई सुनेर येशू ख्रीष्टलाई पछ्याउन छोड्यो भने चाहिँ हामीले त्यहाँ पछुतो गर्ने कारणहरू, विभिन्न कारणहरू भेट्छौँ, जसले चाहिँ हामीले आत्महत्या गर्नु पनि सामान्य कुरा बनाइन्छ। जसरी यहुदा इस्करियोतले पछुतो गरे र अन्तिममा गएर आत्महत्या गरेको हामी पाउन सक्दछौँ। त्यसैले येशू ख्रीष्टको पछि लाग्नु चाहिँ सुन्दर कुरा हो कि हाम्रो बिचमा मैले बताउन खोजेको चाहिँ निष्कर्षको रूपमा हाम्रो बिचमा होइन परिस्थितिहरू जस्तो सुकै पनि किन नहोस्, परिस्थितिहरू हाम्रो शरीर कमजोर छ अनि हाम्रो अभावहरू छ र सँगै हाम्रो परिस्थितिहरू छ, तर हामी त्यो बिचमा पनि येशू ख्रीष्टलाई जब पछ्याइराख्दछौँ भने हामी सङ्गति आइराख्छौँ, वचन सुनिराख्छौँ अनि प्रार्थना गरिराख्छौँ, हामी निरन्तर येशू ख्रीष्टलाई पछ्याइराख्दछौँ भने हामी चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ महान कार्य राखिदिनु भएको छ। जसरी दौडमा दौडने एउटा व्यक्तिले जब जित्छ भने उसले चाहिँ पुरस्कार पाउँछ, उसले चाहिँ इनाम पाउँछ। त्यसरी नै जब हामीले चाहिँ येशू ख्रीष्टलाई निरन्तर पछ्याइराख्दछौँ भने हाम्रो निम्ति इनाम राखिदिनु भएको छ। त्यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड भन्ने हुँदैन येशू ख्रीष्टमा चाहिँ। संसारमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड अथवा फोर्थलाई पनि दिइन्छ, अनि त्यहाँ तर स्वर्गमा चाहिँ त्यस्तो हुँदैन। सबैजना जसले येशू ख्रीष्टलाई पछ्याउँछ उनीहरूको निम्ति चाहिँ इनाम राखिएको छ, त्यो मुकुट राखिएको छ। त्यसैले हामीले चाहिँ येशू ख्रीष्टलाई पछ्याउन चाहिँ कहिले पनि नछोड्नु। हाम्रो परिस्थितिहरू जस्तो सुकै पनि किन नहोस्, तर हामीले चाहिँ त्यो पहाड जस्तो परिस्थितिलाई पनि एउटा सानो विश्वासले चाहिँ हामीले ढाल्न सक्छौँ। जसरी होइन म आफैले पनि अस्ति अनुभव गरेको थिएँ अनि मलाई चाहिँ अति खुसी लागिरहेको छ होइन। मलाई चाहिँ परमेश्वरले चाहिँ एउटा जाँचद्वारा लानुभयो र त्यसद्वारा चाहिँ मैले परमेश्वरलाई सही प्रतिक्रिया दिन सकेँ। त्यसको लागि धन्यवाद दिन्छु परमेश्वरलाई। अनि हामीले चाहिँ त्यही हो, हामीले चाहिँ पछुताउन आवश्यक छैन येशू ख्रीष्टलाई पछ्याउँदा। अनि हाम्रो परिस्थितिहरूको बिचमा पनि हामीले चाहिँ येशू ख्रीष्टलाई आत्माअनुसार पछ्याउँछ भने त्यहाँ स्वतन्त्रता छ, त्यहाँ चाहिँ के छ त, परमेश्वरको वचनको शक्ति छ र हाम्रो सन्तुष्टपना परमेश्वरले हामीमा हालिदिनुहुन्छ र सँगै येशू ख्रीष्टलाई हामी त्यो परिस्थितिहरूको बिचमा देख्न सक्छौँ। त्यसैले यो येशू ख्रीष्टलाई पछ्याउने कुरा चाहिँ अब महत्त्वपूर्ण आवश्यक छैन। त्यसैले हामीले चाहिँ येशू ख्रीष्टलाई पछ्याउने कुरा चाहिँ येशू ख्रीष्टलाई पछ्याउनेदेखि चाहिँ हामीले कहिले पनि नछोड। हामीले उहाँको पाइलामा चाहिँ हामीले उहाँको पाइला चाहिँ हामीले पछ्याउँदै राख्नु यो चाहिँ विशेष कुरा रहेको पाउन सक्दछ। आमेन।